सिकारी उठाएर लगाउने भए शिलामा उठ्छ सिकारी भनेको। पत्थर ढुङ्गा सात सिकारी टक्कै सिकारीलाई सातवटा शिला राखेपछि सिकारी हुन्छ। अनि त्यहाँपछि कोइलाको धुप, सिरु अनि धनुष, म सिकाइदिन्छु नि नसिक्नेलाई, धनुष बनाएर बाण बनाएर अनि त्यहाँपछि गाईको गोबरले लिपेर सात कोइलाको धुप, गौरी गाईको धुप हालेर सुन्नपाते धुप ठोकेर हानेपछि अनि लाग्छ।
तपाईँ आफै सिकाइदिँदै हुनुहुन्छ।
अब फुच्चीहरूलाई थाहा नै छैन। अब भुजेललाई बिगार्नलाई कुखुरो चढाएर मर्याएर छ, कालो कुखुरो त्यही पनि पोथी।
ए कुखुरो पनि चढायो यहाँ।
अब पोथी कहिले बाँच्छ? ल पोथी कहिले बाँच्छ? पोथी बाँच्छ। हामीले धुरी कटाउने गरेका थियौँ, तर यहाँ त केटाहरूले भूत प्रेतलाई नि पोथी चढाउँदो रहेछन्।
ए
झाँक्रीले झ्याग्रो ठटाएर पैसा कमायो भन्दो रहेछ। नेपालको सबैभन्दा नाम कमाउने झाँक्री मै हुँ र सबैभन्दा ऋण भएको झाँक्री पनि मै हुँ।
कति छ गुरु तपाईँको ऋण?
2.5 करोड छ।
2.5 करोड ऋण छ। तर तपाईँलाई चाहिँ यहाँ दिनमा लाखौँ कमाउँछ प्रकाश भुजेलले भन्ने जस्तो कुराहरू गर्छन्
लाखौँ कमाएको भए आज म 2.5 करोड ऋण टाउकोमा बोकेर बस्नु पर्थ्यो त। नचाहिँदो कुरा र बकवास कुराहरू चाहिँ नगर्नुहोस् है पत्रकारले। 84मा धेरैजनालाई घात हुन्छ प्रकाश भुजेलबाट। मलाई बसी खान नदिने, टिक्न नदिनेहरूको कामडाउन सुरु भइसकेको छ।
है, नाम लिस्ट चढिसकेको छ।
दुईजनाको चढाएको छु, काठमाडौँको एउटा, सिन्धुपाल्चोकको एउटा।
84मा उनीहरूले कल्पना पनि नगर्दा हुन्छ।
प्रकाश भुजेलले बरु इन्डियाबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट बरु दुई हात थापेर दान दक्षिणा माग्छ। त्यो भोट कहाँ र कतापट्टि हाल्नुपर्छ भने प्रकाश भुजेलले डिजाइनिङ बनाइसकेको छ।
नमस्कार, यतिखेर हामी धर्मगुरु प्रकाश भुजेलकोमा आएका छौँ र पछिल्लो समय धर्मगुरुकै एउटा फेसबुकबाट हामीले अनेक अनेक कुराहरू देखिरहेका छौँ। कहिले गुरुको गाडीमै अर्को रोकिएको गाडीमा अर्कैले आएर ठोकिदिने र अर्को अरू र हिजो भर्खरकै तात्तातै अगाडि एउटा कसैले केही गरिदियो गुरुको आश्रममा भन्ने एउटा गुरुले हाल्नु भएको थियो गुरु होइन। जस्तै तपाईँ एउटा धर्मगुरु अरूलाई चाहिँ यसरी सेवा गर्नुभएको छ, बिरामी निको पार्नु भएको छ, तर तपाईँकै अगाडि यस्तो दृश्य देख्दा चाहिँ के लाग्छ अथवा त्यो चाहिँ हो चाहिँ के?
बच्चा बच्ची आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यनाश। अब मकैको पिठोमा वीर मसान बस्ने भए, अब गहुँको पिठोमा छेदभेद बस्ने भए, अनि कोदोको पिठोमा देउता बस्ने भए। बकन फुसे कुरा गरेर मान्छेलाई उल्लु बनाएर मान्छेलाई मकैको पिठोमा शर्म बनाएर लाउने रे। सही शर्म खेल्ने मान्छे चाहिँ यता बाउ चिन्दैन, छोराहरू शर्म भने के, सिकारी भने के भन्ने नै थाहा छैन।
खास यो गुरु चाहिँ तपाईँलाई चाहिँ नराम्रो होस्, तपाईँलाई चाहिँ बिगार्नको लागि यतिसम्म यो प्रयास गरिएको थियो,
अब त्यो सम्झिनी पानी छम्किनी मलाई बिगार्नलाई चाहिँ
तर आखिर गर्नु चाहिँ त्यसरी गरिरहेको थियो, तर त्यो उनीहरूले सकेनन्।
अब छोडिदेऊ। अब सिकारी उठाएर लगाउने भए शिलामा उठ्छ सिकारी भनेको। पत्थर ढुङ्गा सात सिकारी टक्कै सिकारीलाई सातवटा शिला राखेपछि सिकारी हुन्छ। अनि त्यहाँपछि कोइलाको धुप, सिरु अनि धनुष, म सिकाइदिन्छु नि नसिक्नेलाई, धनुष बनाएर बाण बनाएर अनि त्यहाँपछि गाईको गोबरले लिपेर सात कोइलाको धुप, गौरी गाईको धुप हालेर सुन्नपाते धुप ठोकेर हानेपछि अनि लाग्छ।
तपाईँ आफै सिकाइदिँदै हुनुहुन्छ।
अब फुच्चीहरूलाई थाहा नै छैन। अब भुजेललाई बिगार्नलाई कुखुरो चढाएर मर्याएर छ, कालो कुखुरो त्यही पनि पोथी।
ए कुखुरो पनि चढायो यहाँ।
अब पोथी कहिले बाँच्छ? ल पोथी कहिले बाँच्छ? पोथी बाँच्छ। हामीले धुरी कटाउने गरेका थियौँ, तर यहाँ त केटाहरूले भूत प्रेतलाई नि पोथी चढाउँदो रहेछन्।
ए
मलाई थाहा छैन,
यो गरेको चाहिँ गुरु यो माता झाँक्रीहरूले नै गरेको हो कि अथवा अन्य कसैले गरेको के हो गुरु?
हाम्रैबाट निकालेको, हाम्रा अलिकति दुश्मनीताहरू थिए, मबाट त्यो थिएन, उनीहरूले दुश्मनीता बनाएको रहेछ। हामीबाट निकालेका केही अरक जगताहरू फटाहरू थिए, फटाहरूले त्यसो गर्यो।
तपाईँले नै सिकाएर पठाएका चेलाहरूले चाहिँ त्यतिसम्म।
स्याबास, बल्ल बुझेछ पत्रकारले। हो, अनि कारबाही पनि गरियो। रातभरि लगेर पुलिस चौकीमा थुनियो अनि माफ माग्यो, छोडिदिउँ।
पत्ता पनि लाग्यो गुरु, पत्ता पनि लाग्यो, भेट्नु पनि भयो।
प्रकाश भुजेल सिसी क्यामेरा भन्दा चौगुना हो।
ए हुन त यहाँ सिसी क्यामेराहरू छ।
सिसी क्यामेरा छोडिदिनुहोस्, कसले राखे कुन चाहिँको कति कला छ भने काठमाडौँमा मैले सबको नापेको छु। यी कुन कति के खान्छन्, यिनीहरूले कत्रा घन हान्छन्, यी कस्ता धामी कस्ता झाँक्री हुन्, हामी सबै थाहा भएको कुरा।
तपाईँ एउटा तान्त्रिक गुरु, तपाईँ धर्मगुरु होइन, अरूलाई अरूको यतिसम्म उपचार गर्नुहुन्छ, अरूको ग्रह दशाहरू ठिक पार्नुहुन्छ होइन। अहिले पछिल्लो समय तपाईँलाई नै कतै ग्रह दशा त चलेको होइन, तपाईँलाई कतै ग्रह दशा शान्ति गर्नुपर्ने त होइन, तपाईँले यो यतातिर ध्यान दिनुभएको छ कि छैन? कहिलेकाहीँ तपाईँको रोकेकै गाडीमा अर्को मान्छेले आएर ठोकिदिन्छ, अनि कहिले तपाईँलाई यस्तो हुन्छ होइन। यो अलिकति आफ्नो बारेमा पनि केही सोच्नु भएको छ कि छैन, हेर्नु भएको छ कि छैन?
म यो परीक्षण कालमा छु, परात्माको परीक्षण हो। मलाई त्यस्ता मतलब लाग्दै लाग्दैन। त्यस्ता भाइ बहिनीहरूले चलाउँदै म राखेको गाडीमा आएर कसैले ठोकिदिन्छ भने बा मेरो गल्ती हो त त्यो। बाटो घाटो चौखाटो हिँड्दाखेरि ठोकिन्छ त।
होइन तपाईँलाई दुश्मन
के प्रकाश भुजेल हिँडेको ठाउँमा चाहिँ ठोकिँदै नठोकिने हो र?
होइन, तपाईँ
प्रकाश भुजेलले खाएको ठाउँमा चाहिँ पिरै नहुने हो र? नुनै नलाग्ने हो र?
होइन दुश्मन पो लागिरहेछन् कि तपाईँको पछाडि ग्रह दशाको?
त्यस्ता दुश्मन सुश्मन घाममा सुकाइदेऊ भने को दुश्मन, को दुश्मन प्रकाश भुजेलको? त्यस्ता दुश्मन जति दास भएर भोलि मैबाट माग्न आउनुपर्छ त्यो दुश्मनलाई। यो कुरा चाहिँ लेखेर राख्नुहोस्।
तर अचम्मको कुरा तपाईँले त्यो गाडी ठोकिसके पछाडि तपाईँले त्यो उसलाई बिचरा गाडी बनाइदियो भनेर छोडिदिनु भयो।
सम्मान गरेको छु, अझ गाडी बनाइदिएको छैन उसले त। उल्टो मैले चाहिँ इन्डियाबाट सामान मगाउनु लाग्छु, यहाँ पाइँदैन सामान।
अब त्यो गाडी तपाईँले आफै बनाउने कि अरू कसैले बनाइदिनु?
अब खोइ अहिलेसम्म उसले पैसा दिएको छैन, मैले आफैले बनाए जस्तो लाग्छ।
तपाईँले आफै बनाउनु। उहाँको खोजी कार्य गर्नु भएको छैन?
केलाई खोज्नु? मान्छेलाई थुनेर के समस्याको समाधान हुन्छ र? गाडी चढ्दाखेरि हिँड्दाखेरि लड्छ त, सानो कुरामा के ठुलो?
यतिसम्म तपाईँ कमलो मन छ तपाईँको, दुनियाँलाई हेर्नु भएको छ होइन, कहिलेकाहीँ गर्दा गर्दा पनि अब्जस मात्रै आउने, कहिलेकाहीँ दिक्क लाग्दैन गुरु?
त्यसलाई दिक्क। यो सङ्घर्ष हो, यो भगवान्ले लेखिदिएको भोग हो, पुरा गर्नुपर्छ, बास त्यही हो।
मतलब लाग्दैन है गुरु है?
जिन्दगी त सङ्घर्षै सङ्घर्ष हो। झाँक्रीले झ्याङ्रो ठटाएर पैसा कमायो भन्दो रहेछ। नेपालको सबैभन्दा नाम कमाउने झाँक्री मै हुँ र सबैभन्दा ऋण भएको झाँक्री पनि मै हुँ।
कति छ गुरु तपाईँको ऋण?
2.5 करोड छ।
2.5 करोड ऋण छ। तर तपाईँलाई चाहिँ यहाँ दिनमा लाखौँ कमाउँछ प्रकाश भुजेलले भन्ने जस्तो कुराहरू गर्छन्
लाखौँ कमाएको भए आज म 2.5 करोड ऋण टाउकोमा बोकेर बस्नु पर्थ्यो त। नचाहिँदो कुरा र बकवास कुराहरू चाहिँ नगर्नुहोस् है पत्रकारले।
होइन। तपाईँ यतिसम्म जस दिनदुखीलाई हेर्नुहुन्छ होइन, यतिसम्म तपाईँले ऋण पनि छ भनेर भन्नुहुन्छ, यो चाहिँ कहिलेसम्म सहने त गुरु, कहिलेसम्म?
अब यस्तो छ, अब कहिलेसम्म सहने भन्दा नि अब ऋण भने छोरा मान्छे ऋण नभएको हुँदैन, दिन नलाग्ने हुँदैन होइन, हुन्छ, टर्छ बिस्तारै, त्यसकै प्रतीक्षा।
तर आफ्नो निरन्तर कार्यमा निरन्तर कार्यबाट चाहिँ हट्दिनँ।
म पछाडि हट्दिनँ, म हट्न जान्दिनँ। वीर गोर्खालीको सन्तान हुँ। मेरो बाउ रोकेनन्, मेरो हजुरबाउ रोकेनन्, मेरो जीबाउ रोकेनन्, म केलाई रोक्ने, किन डराउने? यस्ता
अब गुरु तपाईँ चाहिँ अब यतिसम्म एउटा हिक्मतिलो होइन, कमलो मन भएको मान्छे पनि समाजसेवी होइन, भोलि राजनीतितिर जाने के सोच्नु भएको छ?
राजनीतिकमा जाने भन्दा पनि म जस्तो अनपढ मान्छेलाई मन्त्री बनाउँदाखेरि यो देश झन् घाटामा जान्छ। पिएचडी, मास्टर, आइए, बिए पढेका भाइ बहिनीहरूलाई लगेर राजनीतिक सिकाउने हो। ज्ञान भएका मान्छेलाई 2 क्लास, 3 क्लास, 7 क्लास, 8 क्लास पढेलाई लगेर मन्त्री बनाएर हुन्छ त? अहिले पिएचडी होस्, मास्टर होस्, यस्ता यस्ता मान्छे चाहिँ राजनीतिकमा हुनुपर्छ। उसँग योग्य हुन्छ, उसले के गर्नुपर्ने उसँग दिमाग त्यत्तिकै हुन्छ, उसँग ज्ञान हुन्छ, विवेक बुद्धि हुन्छ। नजानेको कुरा बरु हामीले सिकाउन चाहिँ पर्छ।
तर योग्यता भएर मात्रै पनि हुँदैन, अलिकति योग्य पनि हुनुपर्छ भन्छन् नि गुरु। पढाइले मात्रै नहुँदो रहेछ नि त यहाँ।
अब यो दुई तिनवटा बुढाहरू छन्, यी बुढाहरू हुन्जेलसम्म छिटाको पालो आउँदैन। सुई हाली हाली भ्यान्टिलेटरमा चढी चढी यहाँ प्रधानमन्त्री बन्नेवाला छ।
तपाईँले भने पछाडि अहिले पछिल्लो समय त्यस्तो सोच्नु भएको छैन।
सोच्या छैन, समय आयो भने सोचौँला।
जनताले भोलि मागे भने पछाडि हट्दिनँ।
जनताले माया खण्डमा प्रकाश भुजेल अवश्य।
सायद तपाईँको माहौल अनुसार चाहिँ यो मेलम्ची होइन,
सिन्धुपाल्चोक मेलम्ची।
सिन्धुपाल्चोक अथवा तपाईँको घर त मेलम्ची नै पर्यो।
पाल्चोक भनेको एउटा आमा हो, सिन्धु भनेको एउटा सिन्दुर, पाल्चोक भनेको चाहिँ सिन्धुपाल्चोक।
सायद तपाईँ एकचोटि म विचारै गरौँ 84मा केसम्म हुँदो रहेछ विचार मात्रै गर्नलाई तपाईँले उठिहाल्नुभयो भने तपाईँलाई भोट कति जति आउँथ्यो होला, केही सोच्नु भएको छ कहिले काहीँ यसो कल्पना गर्नुहुन्छ?
अहिले अब भोट मान्छे हेरेर दिन्छन् सिन्धुपाल्चोकले, गर्न सक्ने नसक्ने योग्यता हेरेर गर्छन्। तर चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको भिड। सिन्धुपाल्चोकको आमा बुबाहरूले प्रकाश भुजेललाई चिन्छन्। म यदि चुनावमा उठ्यो भने भोट दिन्छन्,
दिन्छ, अवश्य पनि छ।
म जित्छु।
भोलि 84मा कसैको भोट काट्ने अथवा आफै उठ्ने त्यस्तो
84मा भोट काट्ने होइन, मेरा दुश्मनहरूलाई भोट काट्छु।
उठ्नु
म नउठे पनि म मेरा दुश्मनलाई छोड्दिनँ।
स्वतन्त्रबाट उठ्ने सोच्दै हुनुहुन्छ कि अथवा कुनै पार्टीबाट?
होइन, पार्टीलाई सहयोग गर्छु, तर कुन पार्टीलाई गर्छु त्यो थाहा छैन।
भने पछाडि अहिले केही न केही हुनेवाला छ 84मा।